ल।
50% डिस्काउन्ट सहित आयो खेलौना।
फुलन्दी।
कोही हुनुहुन्छ किन्ने खेलौना?
ए फुलन्देको आमै, मलाई पनि एउटा खेलौना देऊ न।
नानी कहिले पाउने र ठिक पारे हो?
फुलन्देको आमा, आज के व्यवहार हो तपाईँको? यो के हो यो?
यो खेलौना व्यापार गर्दै आएको, यहाँ बाल कलाकार आउँछन् भनेको सुने अनि।
यो यता छ नि त बाल कलाकार त।
ए हो र,
यही यिनीहरू हेर्दा मात्रै बाल कलाकार हुन्, एकदमै ठुलो कलाकार भन्दा पनि ठुलो।
बाल कलाकार त यता होला, सानो छ उनीहरू भन्दा। खेलौना ल्याएको छु लु, किन्ने हो कि होइन?
हजुर, म किटक्याट दिन्छु हजुर।
हो, केटाकेटी सब पैसा हुन्छ।
इन्डियाबाट जितेर आएको मान्छे ऊ यता फिल्ममा भ्याइ नभ्याइ भइहाल्छ नि।
मलाई चाहिँ हेलिकप्टर मन पर्यो।
के मनपर्छ?
हेलिकप्टर।
हेलिकप्टर बिस्तारै भाँचिन्छ यो, सेकेन्ड ह्यान्ड भइसकेको।
अनि यो डोजरले चाहिँ कहाँको बाटो खोज्ने?
यो कहाँको बाटो भन्नु त म बिर्सेँ। हाम्रै गैरी गाउँको थुप्रो छ है खेलौना। ल तपाईँ पनि किन्नु न, नानी जन्मा छ छैन?
बे चाहिने कुरा गर्नुपर्छ। यो मेरो आएर नि खेलाउने खेल्छ तातो अनुसार।
के चाहिँ खेलाउने त?
मोबाइल।
मुन्द्रेको कमेडी क्लब चलाउने बस्ने।
यहाँ कोही नकिन्ने भने छोडिदिनु। हेरमा एकछिन
म किन्छु नि।
ल ल,
हाम्रो यहाँ भरे म बेच्छु, बाँकी यता मासतिर यहाँ त उधारो पनि हुनसक्छ। यता हात हाती छिटै मेरो खेलाउन बिक्या छैन, छिटो बिहे गर्नु अनि त्यसपछि एउटा अनि खेलाउन दिनु।
अयो
एक्सक्युज मी, खेलाउन किन्ने नानी? अनि उमेर गइसक्यो त, अनि के गाजल धसेर बसेको? म समस्यामा परेँ। कोहीको उमेर गए गएर बच्चा हुँदैन, कोहीको बच्चा हुने उमेरको बिहे गर्दैनन्। अब छोडिदिउँ हस्।
एउटा एउटा सित्तै सित्तैमा देऊ न त।
यहाँ यत्रो उहाँ लिटिल सारेगामापा चाम्समा गएर त्यत्रो तहल्का मचाएको, यत्रो फिल्मको यत्रो नायक आएको बेलामा खेलाउन बिच्छा।
उहाँहरूलाई त भेट्न आतुर हुँदै आएको। तपाईँले इन्डियामा जानुभयो, धेरै राम्रो सो गरेर आउनुभयो होइन?
उहाँ इन्डिया गएको होइन, उहाँ गएको।
हजुर हजुर
अनि इन्डियाको के थियो खबर, राम्रै होला नि?
हजुर, एकदमै राम्रो छ।
अनि को को ठुल्ठुलो मान्छेहरू भेट्नुभयो?
हजुर, सलमान खानजी भेटेँ मैले।
ए सलमान खान भेट्नुभयो?
हजुर।
मलाई सोधेको थियो कि थिएन?
हजुर, सोध्नु भएको थियो। अनि फुलन्देकी आमा कहाँ पर है भनेर सोध्दै हुनुहुन्थ्यो।
सोधेको थियो।
अनि मैले चाहिँ वो अभी मुन्देको कमेडी क्लब में है और वो अभी बिजी है भनिदिएँ।
अगर आपको भी चान्स देंगे कोही कोही दिन भनेर भनिदिएन हौ।
आपको भी चान्स मिलेगा।
हम तो फोन करता है लेकिन उधर नहीं बोलता है। क्या उसको समस्या भयो? म सलमान खानले सोध्दै थियो त्यसो भए।
है?
हजुर एकदम।
अनि अरू को भेट्यो?
अनि त्यसपछि शाहिद कपुरजी अनि अजय देवगन।
अच्छा त्यो अजय देवगनको त कुरा नगर्नु, मसँग रिसाएको छ, धेरै रिसाएको छ।
किन रिसाएको नि?
त्यो फेस पनि रिसा जस्तो, मसँग पनि त्यस्तै डिस्कस भयो, त्यसको कुरा नगरौँ। अब यता एकछिन कुरा गर्छु है।
ऊ पनि त यताको शाहिद कपुर अजय देवगन त हो।
अब यताउता फिल्ममा अब सानो सानो छ रोमान्स गर्दै आइरहेको, अहिले त फुलन्देको आमासँग रोमान्स गर्ने बेला भइसक्यो। के छ अनि?
ठिक छ, हजुरको के छ? हेर्दाखेरि त हट्टकट्ट हुनुहुन्छ।
मेरो ठिकै छ, अलिकति गर्मी छ त्यस्तै हो। अनि इन्डियामा तहल्का मच्याएर आउनुभयो, अब नेपालमा पनि सुरचार होला नि त।
अब नेपाली कुन कुन गीत गाउँछ, के छ?
अब नेपाली गीत त अब मेरो चाँडै नै आउँदैछ, म एउटा बालक भन्ने, जुन चाहिँ अब 72 सालको भूकम्पसँग सम्बन्धित रहेर चाहिँ आएको छ, आउँदैछ।
हजुर। उता बम्बईमा चाहिँ कसैले यतै बस्नु, गीत गाउन दिन्छौँ, गीत गाउनुपर्छ भन्ने अफर आएन बाबुले?
हजुर, त्यस्तो आएको थियो, तर अब पढाइलाई पनि ध्यान दिँदै म चाहिँ आएको।
हजुर।
होइन, नबसेकै राम्रो। म त अब चेलीबेटीहरू मात्रै बम्बईमा लगेको सुन्थेँ, बेच्थेँ। अनि हाम्रो छोरो नेपाली छोरो पनि गयो भनेको त पिर लागेर फेरि आमाहरूको त्यही पिर हुन्छ कि।
त्यही त।
हाम्रै नेपाली छोरो बम्बईमा कसले लगेछ भने कम्ती पिर लाग्यो मलाई। त्यही भएर अनि
तर बम्बईमा गएर उसले त तहल्का मचाएर आयो नि त, होइन?
त पछाडि त खुसी लाग्यो, राम्रो काममा गएको रहेछ।
अनि अनुभवको कुन कुन फिल्म हेर्नु भएको छ फुलन्देको आमाले?
उसको भन्नु लहरू थुप्रो थियो नि।
के हो यो भन्नु ल भने?
के भन्नु र,
नाइ नभन्नु ल।
हो, कोही बिना काममा थियो उसले थपोस् भनेर नाइ चाहिँ नभन्ने क्या त ठगेको त।
अनि उहाँले गीत गाएर हेरेको चाहिँ छैन?
किन के हाम्रो आँखाको दाना चाहिँ छालाले छोप्या छ र? हेरेको त नि
सही
हेरेको?
कस्तो मान्छे।
जवाब।
अब मलाई हेरेर चाहिँ गीत आउँछ आउँदैन? म विचार गर्छु।
ल उहाँलाई फुलन्देको आमालाई कुन गीत गाउनु ल त?
अब उहाँलाई हेरेर चाहिँ अब एउटा गीत याद आयो। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, ममता की खानी तिमी, प्रेम की सागर तिमी, ममता की खानी तिमी, प्रेमको सागर तिमी। आमा फुलन्देको आमा।
ल कस्तो राम्रो गीत, ल बेसरी राम्रो लाग्यो मलाई, कस्तो राम्रो गीत।
ल ल,
त्यत्तिकै इन्डियामा त हल्का मचाएर आउँछ,
अनि आइसीमा त हल्का मचाएको, एनसीमा हो र?
हाम्रो घोक्रो च्यातुन्जेल गाउँमा गएर पनि हल्लिँदैन केही पनि, यस्तो हुन्छ त्यहाँनिर।
ल आफ्नो सरसामान लिएर जाउँ।
ए अनुभवसँग रोमान्स गरेर जाउँ भनेको त अब
गऱ्यो अनुभवसँग रोमान्स, यत्रो बच्चा सातमा पढ्ने मान्छे बाल कलाकार
यता रोमान्स गरौँ भने फिलिङ्स नै आउँदैन, म भन्दा नि नराम्रो। अनि अब
आउनु पऱ्यो भने छैन। मेरो जिन्दगीमा नि यस्तासँग रोमान्स गर्नु त लेखा नि छैन होला।
Bye bye,
Bye bye.
फेरि पछि पनि राम्रो राम्रो गर्दै जानु है। म बुढी मान्छे, आँखा नभए पनि पावरवाला चस्मा लाएर
अब जाँदाखेरि चाहिँ म सलमान सरलाई भन्छु अब अहिले चाहिँ भेट्न मिल्छ अरे भनेर।
रिसाकी छिन् भनिदिनु।
हस्, एकदम।
फुलन्देको आमाको नि नेपालमा त रिस कडा छ भनिदिनु है, त्यसले बुझेको छैन मलाई।
तुम ख्याल ख्याल करता है हम परन पर्ता है भनिदिनु होइन?
सलमान ज्यादा बात काट्दा त बक्सिङ घुमासे घुमासे मारुङ्गा।
Okay okay okay. Ayush, तिमीले त्यहाँ गएर 100 100 पाएको त धेरै छ, धेरै है।
हजुर हजुर।
त्यसमध्ये आफूलाई एकदम राम्रो लागेको पर्फर्मेन्स कुन थियो?
दर्शकले रुचाइदिनु भएको धेरै थियो। मेगा अडिसनको गीत गाउन चाहन्छु, मेरो नाम तु भन्ने। वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू।
आहा,
वाह, लभली।
वो खुशबू क्या खुशबू, ठहरे ना जो तेरी सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया फीकी सी, मेरे बिन तू ना होगी किसी की भी।
ताली एकचोटि।
अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है, तब तक मेरे नाम तू।
आहा,
वाह, लभली लभली।
त्यहाँ जज उठ्या थियो, यहाँ मुन्द्रे उठ्यो।
वाह।
वाह। अब उसले गीत गाइसकेपछि मैले पनि एउटा डायलग त बोल्नै पर्छ अङ्कल भन्ने हजुरलाई लागेको छ कि अनुभव बाबु?
ए आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ओके। अनि आयुषलाई अर्को एउटा अब सुनाउनु, यो एउटा शुभ अवसर हामीले पाएका छौँ। अर्को एउटा जसलाई जुन गीत गाउँदा तपाईँलाई जजले आएर बोकेको थियो नि, एउटा कुन गीत थियो त्यो चाहिँ?
त्यो चाहिँ मेरो सेमी फाइनलमा गाएको गीत तु मिले दिल खिले भन्ने गीत थियो।
सेमी फाइनल। वाह,
त्यो चाहिँ कुमार सानुजीले गाउनुभएको थियो।
वाउ।
गाउनुभएको।
हजुर।
र त्यो गीतको पनि एउटा म घटना भन्न चाहन्छु। त्यो गीत गाउनुभन्दा अगाडि त्यो सेमी फाइनलको दिन थियो र त्यो दिन चाहिँ फाइनल टप 6 सेलेक्ट गर्ने, फाइनलिस्ट सेलेक्ट गर्ने दिन थियो। र त्यो दिनमा चाहिँ अब मेरो गलाले साथ दिएको थिएन र स्टेजमा जानुभन्दा अगाडि पनि अब मेरो चाहिँ गलाबाट आवाजै निक्लेको थिएन र अब एकदमै अब टेन्सन भइरहेको थियो, म चाहिँ रोइरहेको थिएँ। अनि मेरो ममु होइसिन्थ्यो इन्डियामा चाहिँ। अनि त्यसपछि मैले मम्मीलाई भने मेरो आवाजै आएन भनेर। अनि त्यसपछि अब मम्मीले चाहिँ भन्नुभयो तिमी टेन्सन नलेऊ, अब तिमी 100% ल्याउँछौ, आज चाहिँ ब्लकबस्टर ल्याउँछौ भन्नुभयो।
ल।
र म फेरि यतापट्टि 30 ग्रान्ड जुरीहरू हुनुहुन्थ्यो, उहाँहरूतर्फ गएर मैले सोधेँ कि अब यो गलालाई चाहिँ अब कसरी ठिक पार्ने भन्नु भने अब उहाँले भन्नुभयो चिन्ता नलेऊ, कहिलेकाहीँ चाहिँ अब गला खराब भयो भने पनि एकदमै राम्रो हुन्छ प्रस्तुति भनेर भन्नुभएको थियो। र अब अलिकति हौसला मिल्यो र त्यसपछि गाएँ। गाएपछि चाहिँ अनि जुरीहरू पनि जजेसहरू पनि म अगाडि आउनुभयो, मलाई पैसा दिनुभयो र मलाई बोक्नुभयो। एकदमै सिजनकै राम्रो प्रस्तुति भएको थियो।
वाह, हजुर,
र अहिले चाहिँ हजुरहरूको लागि सुनाउन चाहन्छु।
ओके, ल एकताल जोरदार ताली।
तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए, ना हो तू उदास तेरे पास पास मैं रहूँगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूँगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझी में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए।
वाह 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 वाह। हाम्रो छोरालाई अरूले उचाल्ने, हामीले चाहिँ किन नउचाल्ने? ल त हेर्नुहोस्।